किरा खोज्नु जानेको सङ्ख्या। हामी चाहिँ जाँदैछौँ माथि नै जङ्गलतिर। किरा खोज्नु जाने सङ्ख्या हाम्रो साथीहरू। किरा खोज्ने ठाउँ पुग्न आँटेका छौँ है हामी डाँडा डाँडामा लगभग। स्यार्चा गुम्बाको सिजन आएको छ है हाम्रोतिर चाहिँ। कति पिस छ जम्मा भान्जा?
यो 1000 पिस।
1000 पिस ठ्याक्कै। कति दिनमा खोजेको?
एक दिनमा भयो।
एक दिनमा? जानुपर्छ खोज्नु फेरि। भोलि जाउँ ल।
प्रशस्तै भेटिन्छ।
प्रशस्त छ है?
हजुर, एकदम।
जानुपर्छ है भोलि उसो भए। हजुर?
जङ्गलभरि प्रशस्तै पाइन्छ।
जानुपर्छ खोज्नु उसो भए। 1000 पिस हो भने त नि आम्दानी राम्रै आउँछ नि, होइन?
एकदम राम्रो।
आमामामा, रहेछ थोरै रहेन। के भन्यो भान्जा?
आर्थिक आम्दानी बहुतै राम्रो छ।
आर्थिकको लागि चाहिँ।
तपाईँहरू पनि जङ्गल मार्नुहोस्, गर्नुहोस्, पैसा कमाउनुहोस्।
सकेको रहेछ नि त यो सफा गरेर।
कुनै बाँकी छ?
यो त सफै रहेछ अलरेडी।
हजुर।
यो अलिक यो रहेछ। केजीदेखि बेच्नु भए त सफा नगरी बेच्दा हुन्थ्यो, फाइदा हुन्थ्यो नि त।
होइन, फेरि गोटा हो।
धेरै राम्रो।
होइन।
किरा त इस्स छ नि हाम्रो
गाउँको दुधमा बस्ने। यो कति छ यसमा जम्मा? बेच्नु सक्यो 150 जति छ कि?
के गराउनुहुन्छ? गनेर मैले ल्याएको।
यो खोजेको किरा है। फेरि यो सफा गर्दा चाहिँ बिस्तार गर्नुपर्छ, भाँचिन्छ भन्ने डर हुन्छ नि त, होइन? भाँच्यो भने पैसा आउँदैन, बिक्री हुँदैन नि त। त्यही भएर सफा गर्नु पनि डराई डराई मैले चाहिँ सफा गरिरहेको छु।
ठिक, ठिक।
हाम्रोतिर चाहिँ यस्तो किरा पाउँछ है गाइजहरू। यो खालको किरा नि यस्तो गरेर यस्तो उखाल्ने हो अरे क्या, होइन? ठिक छ, ठिक छ। यो चाहिँ अलिक लास्टै कालो रहेछ।
होइन, गोटी त ठिकै हो, कति अन्तिमै हो बिग्रेको।
दाँत मात्रै मोल्ने ब्रस होइन, यो चाहिँ किरा नि मोल्ने ब्रस है, यो चाहिँ सफा गर्छ नि त।